Welcome welcome welcome. झरे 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 हो। कहाँसम्म लाने हो? हाम्रो पाहुना साहब आइपुग्नु भएको छ। यहीँसम्म होला ल छ। स्वागत छ सेवान्ने नाना। सिक्किमको पाहुना आइपुग्नु भएको छ है, सिक्किमको पाहुना। आज चाहिँ 4 बजी।
होइन होइन, म पछि सर्छु। गर गर।
बिचरा हाम्रो कान्छाले यति भए पनि ल्याउनु चाहिँ भएको छ हो कान्छा।
धन्न ल्याइदियो। हत्तु भयो नि।
दिनु, म बोकिदिन्छु।
हुन्छ।
भाइले ल्याउँछ होला हौ तल।
हुन्छ। सिक्किम भन्यो।
खोइ सेवान्ने गरेको दिए मलाई।
पौडी खेल्यो। हो र।
हाम्रो दादा एकदम अहिले कृषि विभागमा लाग्नु भएको छ अहिले दादा। हिँड्नुहोस्।
साइड गरेको।
पाहुना दिदी हिँड्नुहोस् न अगाडि।
जाउँ।
पाहुना दिदी 3 वर्ष बाद आउनु भएको छ है।
सामान पनि कम्ती भयो।
उकालो।
ए, दामी हुँदो रहेछ त।
तर यत्रो सामानसम्म कसरी आयो?
सिक्किम देमा हजुर। ए, नमस्ते बाबा।
बाहिर र भित्र हुँदैन, बाहिर र भित्र हुँदैन, भित्रै जानु।
हजुर, आऊ खै त।
अब ऊ पर welcome. सेवा ढोक दुईजनाको। आमालाई पनि लु बोलाऊ।
सिक्किम
बस्नुहोस्।
हो र।
त्यहाँबाट welcome welcome भन्छस्, आइज छिटो।
हरियो त पाइनँ। ए, नमस्ते आमा।
आयुष्मान भव।
सेवान्ने।
मेरो साथी।
ए, आउनु न।
What is this?
Coconut.
कस्तो कोकोनट? कुन कलरको कोकोनट?
ब्राउन.
कुन कलरको लिएर आएको थियो?
ब्राउन.
Brown colour.
Green कलरको भनेको होइन?
ग्रिनै पाएन।
यसमा पनि छ।
हेलो, आइपुग्यो? म घर पुगेँ ल। भाइ आयो नि बिजनबारीसम्म लिनु कि यो बाइकमा आयो।
Hello guys, Sewani, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो नयाँ भिडियोमा धेरै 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 स्वागत गर्दै, अघि नै मैले नाना आएको भिडियो चाहिँ बनाएको छु है। अनि मैले इन्ट्रो भिडियो गर्नु चाहिँ एकदमै लेट भयो, किनकि घरको काममा एकदमै व्यस्त भइन्छ नि त। अन्त भर्खरै नुहाइधुवाइ गरेर हो, अब चाहिँ खाना बनाउनु पर्छ हामी हो। अन्त नाना चाहिँ अघि आएर खाना है बनाइराखेको थिएँ, खानासाना खाएर चाहिँ बसिरहनु भएको छ हो। अन्त अहिले चाहिँ बेलुकाको 5हरू बजिसक्यो, 5 होइन 6 बजिसक्यो हो। अन्त अहिले चाहिँ यस्तो भइसकेको छ नजारा चाहिँ, हेर्दै गर्नुहोस् होला। त्यही हाम्रो कमल भेनाले एकदमै लोकलको सिरुवा पठाइदिनु भएको रहेछ। अब चाहिँ यसको सुप खाने हो। भेनाले यस्तो मिहिनेतले चाहिँ
यस्तो पो छ त यता।
केराको दामसामा हो, अन्त खोर्सानी लगाएर अब निकैवटा खोला तरेर आउनुपर्छ नि त सिक्किमबाट यता। अन्त चाहिँ खोर्सानी सोर्सानी लगाएर पठाइदिनु भएको रहेछ हो। यसको चाहिँ हाम्रो के भन्छ गिफ्टको चाहिँ के भन्छ यो?
अनबक्सिङ।
अनबक्सिङ हुँदैछ, अनबक्सिङ हो।
तिते पनि छ।
भेनाले अहिले बिहानै हेर्नु बनाएर तिते पनि पठाइदिनु भएछ हो। कुखुरा पनि बल्लेन बल्ले रहेछ। अन्त आमाले मात्रै खानुहुन्छ, पापाले त खानु हुँदैन हो। सासू आमालाई कोसेली। आमा ब्याक गरेर त कत्रो चाहिँ रहेछ नि त। उचालेर एकताल देखाउ त। Thank you कमल भेनाजी। नानाले भन्दा त माया लाग्दो अनुहार बनाइरहनु भएको थियो अरे हो। अन्त योपालि मिलेन, अब यसो दसैँमा चाहिँ मिलेर नाना भेनै आउनुहोस् होला हो, मजा गर्नुपर्ने छ हो। नानाहरू पनि गफ गरिरहनु भएको छ। Thank you भेनाजी, सालीकोबाट, सासूकोबाट, सम्पूर्णकोबाट।
खाँदैन उनीहरूले त।
पर्छ। यहाँ हाम्रो नजिकको पाहुनालाई पनि आज इन्भिटेसन छ हो। अन्त दुईजना जेठी र माइली, जेठी र माइलीले चाहिँ सँगसँगै बाँच्दै हुर्किँदै हो। अहिले चाहिँ अब अलिक माइली चाहिँ धेरै टाढो बिहा भएको छ हो। हाम्रो पापा पनि यहाँ गचक्कै दुई छोरीको गफ सुन्दै बसिरहनु भएको छ हो।
हाम्रो बाबा दादा चाहिँ आराम छ, आराम। राजकुमारको लाइफ यहाँ बिताइरहेको छ हो। 1.5 घन्टाहरू भइसक्यो।
जेमा पनि लुक्क अनुहार गरेको गर्दो रहेछ भाइ।
नाना चाहिँ कति वर्षमा आएको अरे? 3?
2 वर्ष।
सायद 2-3हरू भएको थियो। हाम्रो दसैँको भिडियो लास्ट हो, त्यहाँदेखि यता चाहिँ घर आउनु भएको थिएन हो। के हो पुरा फेकाफेक छ त छुर्पी हो।
सय।
यहाँ नानीहरू चाहिँ फेरि आफ्नै धुनमा छ हो।
खाने यो
हाम्रो फेरि ह्यान्डसमहरू चाहिँ सेवान्ने कति लु एकैचोटि 1 2 3 छिटो 1 2 3 सेवान्ने। यहाँ यी तिनजनाको चाहिँ को कुन ट्रक अरे भनिदेऊ त नानी।
Dozer truck.
Miguel
Bulldozer 120 dump truck.
हो र। ल यहाँ नानीहरू चाहिँ खेलिरहेको छ यसरी हो। अहिलेको नजरा चाहिँ कस्तो कस्तो भएछ। अहिलेको इभिनिङ भ्यू चाहिँ यस प्रकारको छ है हाम्रो घरबाट चाहिँ। हाम्रो घरबाटको इभिनिङ नजरा चाहिँ यस प्रकारको छ, हेर्नुहोस् होला। यो हो दार्जिलिङ, दार्जिलिङ सहर। भेनाले हेरिरहनु भएको छ त। ल ल, यहाँ वीरेन्द्र भेना चाहिँ गफ गर्नुहुँदैछ हो। गफ गर्नुहुँदैछ। यहाँ रिता डार्लिङले चाहिँ भेज डिपार्टमेन्ट आज सम्हाल्नु भएको छ हो। म चाहिँ नन भेजपट्टि लागिसकेको हो। उसले चाहिँ अहिले एक दुई दिन ऊ हुँदा चाहिँ मलाई धेरै सुविधा भएको छ हो। अन्त यहाँ एकपट्टि दाल बसाइहालेको छ, अब सब्जी बनाइदिन्छ हो उसले। म चाहिँ दुइटा आइटमै छ मेरो, प्लस राइस हो। ए हाम्रो सिक्किमको भेनाले पठाइदिनु भएको चिकन चाहिँ कटिङ सटिङ भएर पनि यहाँ रेडी भएको छ है। ए नानीहरूलाई लेग पिस चाहिँ डल्लो डल्लै राखिदिएको हो। एउटा लेग पिस चाहिँ यहाँ मुनि कता छ कुनि, I don't know, यहाँ मुनि परेको छ हो। यहाँ छ यो लेग पिस, यहाँ छ अन्त यो पर्क, यो पर्कको चाहिँ भुटुवा हुनेछ हो। पर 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 मजाले भुट्नेछ पिरो पिरो बनाएर। यसको चाहिँ सुप हुनेछ नन भेजहरूलाई चाहिँ। यहाँ मैले उसको लागि कराई पनि बसाइसकेको छु हो। किटको कराई हो, यसमा पकाएको चाहिँ दामी हुन्छ, दामी। यसमा चाहिँ म सुँगुर बनाउँछु। अनि कुखुरालाई चाहिँ म कुकरमै लाउने छु। Wow, organic first time हो यो चाहिँ, प्रथम हो 2025 को।
organic फर्सी
यो चाहिँ एकदमै फुकोवाला हो।
गद्दु गद्दु
गद्दु कद्दु कद्दु टिपेर पनि आइसक्यो।
कद्दु।
यहाँ अरू चाहिँ खेलिरहेको छ। खोइ कस्तो कस्तो के गर्यो भन्दै थियो त तिनजनाले। आम्मामा हिलो त त्यसो नगरिदिनुहोस् न प्लिज। भोलि पानी आयो भने झन् साह्रो पर्छ। नो बेटाहरू, नो नो नगरिदिनुहोस् न प्लिज।
बाटो पो बनाएको रेसिङ कार।
भोलि पानी आयो भने झन् यो त ग्यात ग्यात चिप्लिने पो हुन्छ त हौ,
यो त भ्यात्त चिप्ल्यो भने दादाले त जान्छ बाहिर त भ्यात्त चिप्लो।
चिप्लिने हुन्छ हौ। हो र, अझै चिप्लिन्छ अब तिमीहरू नि। अब के गरे या, के गरे या?
हिजो स्कुलको छेउमा भेट भयो, गफ गरे खायो त्यहाँदेखिको।
बाटोमा पो घरमा होइन।
अँ त्यहाँदेखिको म चाहिँ सुप चाहिँ अलिअलि खाने स्ट्रङ हो यो।
के
सुप खायो भने त कस्तो खतरा पो हुन्छ।
सिक्किमबाट आएको पो देसी मुर्गी त।
उताबाट ल्याएको त।
देशी मिठो छ हो।
हेलो, भन्न।
खाना चाहिँ क्लिन गरेर खाऊ है।
अलिकति मलाई उयो दे त पानी।
के
कति अरे?
नगर एकछिन बस।